नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान, कृषि किसान र विज्ञसँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई, विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरूलाई पनि सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा हामी जुटेका गर्दछौँ। आज हामीले पशुपालन व्यवसायमा लागत मूल्य कसरी घटाउने, केही दिन अगाडि अथवा केही महिना अगाडि, 1-1.5 महिना अगाडि चाहिँ दुधको मूल्य बढेको छ, किसान पनि हर्षित नै छन् र व्यवसायीहरू पनि, तर उपभोक्ता पक्कै पनि मारमा परेको कुरा त छँदै छ। यद्यपि उपभोक्ताहरूको गुनासो चाहिँ छैन, तर हामीले यहाँनिर उठाउन खोजेको विषय चाहिँ आज दुधको लागत मूल्य कसरी घटाउन सकिन्छ र सही मूल्यमा अथवा नघटाएको भए पनि अथवा मूल्य नबढाएको भए पनि किसानले अलिकति बढी मार्जिन पाए भने किसानलाई फाइदा हुने कुरा नै भयो र किसानको लागत मूल्यलाई कसरी मिनिमाइज गर्न सकिन्छ, कसरी घटाउन सकिन्छ भन्ने खालको सन्दर्भ महत्त्वपूर्ण विषयलाई चाहिँ आज हामीले नजिकबाट हेर्ने प्रयास गरेका छौँ। र दुधको मूल्य बढ्ने सिलसिलामा समेत दुधको मूल्य बढाउने होइन, हामीले दुधको लागत मूल्य नै घटाइयो भने चाहिँ उपभोक्तालाई पनि राहत हुन्छ भन्ने खालको सन्दर्भ जोडेका थियौँ विभिन्न सञ्चार माध्यममा समेत र यसै कार्यक्रममा समेत डाक्टर रामेश्वर सिंह पाण्डेसँग। उहाँले पटक पटक विशेषतः उग्राउने पशुको लागि, घाँस खाने पशुहरूको लागि चाहिँ, पशुपक्षीहरूको लागि चाहिँ विशेष गरी घाँसमै आधारित हामीले घाँसलाई मुख्य आहाराको रूपमा लिन सकियो भने त्यसबाट लागत मूल्य घटाउने मात्र होइन, उत्पादनको गुणस्तरीयतामा पनि वृद्धि गर्न सकिन्छ भनेर पटक पटक भन्ने गर्नुहुन्छ उहाँले। र आज हामीले दुधको मूल्य बढेकोमा हामीलाई गुनासो होइन, यहाँनिर चाहिँ दुधको उत्पादन लागत मूल्य नै घटाउन सकियो भने चाहिँ पक्कै पनि किसानलाई थप फाइदा हुनसक्छ भन्ने खालको विषयलाई नजिकबाट उठाउने प्रयासस्वरूप चाहिँ लामो समयदेखि चाहिँ विभिन्न निकायहरूमा रहेर काम गर्नुभयो, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूमा समेत पशु विकास विज्ञको रूपमा रहेर काम गर्नुभयो र सरकारी निकायका विभिन्न निकायमा विभिन्न अहोदामा रहेर समेत काम गर्नुभयो पशु विकास विज्ञको रूपमा। डाक्टर रामेश्वर सिंह पाण्डेसँग हामी विशेषतः यही नै विषयमा कुराकानी गर्ने प्रयास पनि गर्दैछौँ र हामी ढिला नगरी उहाँलाई स्वागत गर्छौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार सापकोटा सर, आराम छ।
आराम हुनुहुन्छ? मैले अगाडि भने जस्तै दुधको मूल्य बढाउनमा यहाँको आपत्ति होइन, तर दुधको लागत मूल्य नै घटाउनु पर्यो। यसले गर्दा किसानको मूल्य अथवा यो प्रफिटको नाफाको फ्याक्टर चाहिँ अलिक बढ्यो भने अथवा डिफ्रेन्स अलिक बढ्यो भने किन मूल्य बढाउनु पर्यो भन्ने खालको विषयमा यहाँले बोल्नुभयो है, त्यो बिचमा पनि हामीसँग पनि बोल्नुभयो।
हेर्नुहोस् है असीम सापकोटा सर, यो दुधको मूल्य जुन बढायो, दुधको मूल्य बढाउनु पर्छ पर्छ भनेर जब चाहिँ सिडी क्यानले र चाहिँ अरू दुध प्रशोधन उद्योगमा लागेका साथीहरूले चाहिँ आवाज उठाउनु हो, त्यति बेलादेखि नै म भनिरहेको छु कि दुधको मूल्य बढाउने होइन, दुधको मूल्य चाहिँ नि हाम्रो छिमेकी देशको दाँजोमा कम्पिटेटिभ हुनुपर्छ। किनभने अहिले त चाहिँ अब यो फ्री ट्रेडको अवस्थामा नेपालमा चाहिँ अलिकति पनि मूल्य बढी भयो भने छिमेकीतिरबाट सस्तो मूल्यको सामानहरू चाहिँ एकदम भित्रिन्छ। त्यस्तै नेपालमा चाहिँ अलिकति सामानको मूल्य चाहिँ बढी भयो भने के हुन्छ भने यतातिर अब कम भयो भने चाहिँ छिमेकी मूल्यबाट आउने भयो, बढी भयो भने चाहिँ अब नेपालमा बढी भयो भने उतातिर यसरी किसिम दोहोरो किसिमको चाहिँ व्यापारीहरू के बिचौलियाहरू छन्, जसले गर्दाखेरि त्यो अवसरको फाइदा लिन्छन्। अहिले पनि जुन अहिले अब भनिन्छ नि सबभन्दा मार कसलाई पऱ्यो त भन्दाखेरि त उपभोक्तालाई परिरहेछ। उपभोक्ताले जुन मूल्य आजभन्दा 10-12 रुपियाँ कममा पाइरहेको थिए, दुध खाइरहेका थिए, त्यो त अहिले भनौँ न 1-1.5 महिनाको अवधिमा बेसी तिर्नु परिरहेछ।
हो,
तर नेपाली उपभोक्ताहरू यति चाहिँ यो सहनशील छन् कि जतिसुकै बढाए तापनि आवाज कहिले पनि उठाउँदैन त। नेपाल त भेडा पनि भन्छ नि, म त साँच्चै भेडा, पेट्रोलको दाम त्यत्तिकै बढिरहेछ, दुधको दाम बढिरहेछ।
जस्तो डाक्टर साहब यहाँले भन्नुभएको छ, मैले अलिकति रोकेँ। यहाँनिर चाहिँ किसानहरूले 2-3 महिना अगाडि आन्दोलन गरे, त्यो विषयलाई मुख्य प्राथमिकता दिएर हामीले पनि कभरेज गरेका हौँ र किसानको पीडा यहाँनिर थियो कि लागत मूल्यको आधारमा हेर्दा चाहिँ उत्पादन नै हाम्रो मूल्य बढेको आधारमा हामीले केही मात्रै बढाउँदा पनि घाटामा छौँ भन्ने खालका कुराहरू आइराखेका थिए र यसलाई बढाउनको लागि प्रेरित गरियो, सञ्चार माध्यमहरूले पनि कभरेज गरे, ठिक छ, यसको लागि किसानहरूले मूल्य पाउँछन् भने ठिक छ, उपभोक्ताले मारमा परे पनि किसानले सही मूल्य चाहिँ पाउनु पर्यो अथवा लागत अनुसारको मूल्य पाउनु पर्यो, उत्पादन लागत अनुसारको मूल्य पाउँदै गर्दा केही मात्रामा भए पनि किसानलाई राहत हुन्छ भनेर सबैले उठाएको विषय।
हजुर।
तर यहाँले भन्दै गर्दा चाहिँ अब हामीले लागत मूल्य नै घटाइयो भने चाहिँ किसानको मार्जिन बढिहाल्छ, त्यहाँनिर फाइदा भइहाल्छ। यहाँले यो भन्दै गर्दा चाहिँ अब उत्पादन लागत कसरी घटाउन सकिन्छ भन्ने विषय एउटा हाम्रो मुख्य विषय रहन्छ। र यहाँले अहिले भन्दै गर्दा चाहिँ विशेष गरी उपभोक्ताले चर्को मूल्य तिर्नु परेको यथार्थ छ र उपभोक्ताहरू बोलेनन् भन्दै गर्दा चाहिँ किसानको लागि नै एउटा श्रेय दिएका छन् अथवा किसानको मूल्य बढ्नुपर्छ भन्नेमा उपभोक्ताहरूको पनि एउटा साङ्केतिक रूपमा सपोर्ट पनि हुनसक्छ, यसले पनि नबोलेका होलान्। यद्यपि अब दुधको मूल्यको अवस्था अन्तर्राष्ट्रिय स्तरलाई अहिले कम्पेयर गर्दा चाहिँ आजको दुधको मूल्यको अवस्था कस्तो छ नि नेपालको चाहिँ महँगो नै हो?
हेर्नुहोस् है, अब हामीहरू के गर्नुपर्छ भने उत्पादन लागतको आधारमा दुधको मूल्य अहिले पनि चाहिँ त्यो समायोजन भएको छैन। किनभने त्यो राष्ट्रिय दुग्ध विकास बोर्डले गरेको अध्ययन अनुसारै पनि नेपालको चाहिँ लोकलाइज चाहिँ एरियामा 49 रुपियाँदेखि 67 रुपियाँसम्म मूल्यको चाहिँ दुधको मूल्य लागत मूल्य परेको छ त, जबकि अहिले चाहिँ मूल्य तोकेको 56 रुपियाँ समथिङ पैसा हो त, होइन त। त्यो 56 जति अब भनौँ 59 रुपियाँ 69 रुपियाँ पर लिटरको चाहिनेको दाँजोमा अहिलेको मूल्य 56 रुपियाँ त केही खास होइन। किन अब यो यसरी चाहिँ किन फरक भयो त? 49 रुपियाँदेखि 59 रुपियाँसम्म लागत मूल्य किन फरक भयो भने त्यसको मुख्य कारण आहाराको चाहिने त व्यवस्थापनले हो। जुन ठाउँमा चाहिने मान्छेले दाना खुवाए होइन, दानामा आश्रित दुध उत्पादन गरे त्यो ठाउँमा चाहिँ लागत मूल्य बढ्यो। जुन ठाउँमा चाहिँ घाँसमा आधारित दुध उत्पादन गरे त्यो ठाउँमा चाहिँ लागत मूल्य कम भयो। जस्तो इलाममा चाहिँ के गर्छ भने त्यहाँका किसानहरूले गाई भैँसी पाल्ने किसानहरूले गाई विशेष गरी यो जर्सी गाईहरूको चाहिँ र छ प्रचलन त्यहाँ चाहिँ घाँसमा आधारित चाहिँ त दुध उत्पादन गरिन्छ, जसले गर्दाखेरि त्यहाँ सबभन्दा नेपालको सबभन्दा सस्तो मूल्य लागत मूल्यमा चाहिँ दुध उत्पादन इलामको किसानले गरिरहेका छन्। जबकि काभ्रे चितवनमा चाहिँ के हो भने दानामा आधारित दुध उत्पादन गर्छन्, त्यसले गर्दाखेरि त्यहाँको उत्पादन लागत एकदम बढ्यो भयो। अब जति पनि दुध उत्पादन लागत हामी क्यालकुलेसन गर्छौँ त्यसको चाहिँ नि मुख्य चाहिँ त्यसमा कन्ट्रिब्युसन गर्ने आहारा हो। आहाराले करिब करिब त्यो दुधको लागत उत्पादन लागतमा करिब करिब 65-70% सम्म योगदान भूमिका खेल्दछ त।
भूमिका खेल्छ
अब चाहिँ नि यदि हामीले उत्पादन लागत घटाउनुको लागि आहारामा लाग्ने खर्च जति हामीले चाहिँ नि त्यसको उत्पादन क्षमतामा ह्रास नआउने गरिकन जति घटाउन सक्यौँ त्यति किसानलाई नाफा हुने भयो। त्यसको लागि भनाइको मतलब के हो भने हामीले महँगो र चाहिने भनौँ महँगो दाना खुवाउनु भएन, सस्तो दाना र उत्तिकै पोषक दाना गाईबस्तुलाई खुवाउनु पर्यो। त्यो भनेको सबभन्दा सस्तो, सुलभ र प्राकृतिक जन्य चाहिने त स्रोत भनेको कोसे घाँस बाली हो। उदाहरणको लागि अब हेर्नुहोस् है, कोसे घाँसे बर्सिम भयो, एस्टाइलो भयो, अब यो डेस्मोडियमहरू भयो, यो कोसे घाँसमा चाहिँ 22% 24% चाहिँ प्रोटिनको मात्रा हुन्छ। जबकि हामीले गाई भैँसीलाई दुध दिने गाई भैँसीलाई जुन दाना खुवाउँछौँ त्यसमा चाहिँ 13% 14% मात्रै प्रोटिन हुन्छ त। अब दानाको मूल्य छ 50 रुपियाँ 55 मूल्य पर किलो, अनि 5 किलो हरियो घाँस बराबर बर्सिम बराबर स्टाइलो बराबर चाहिँ 1 किलो दानाको चाहिँ दाना हुन्छ क्वान्टिटी त्यो सुक्खा पदार्थको रूपमा।
पर केजी।
तर 5 किलो हरियो घाँसलाई तपाईँलाई चाहिँ 10-12 रुपियाँ मात्रै पर्छ। हेर्नुहोस् है, 10-12 रुपियाँको घाँस खुवायौँ भने हामीले चाहिँ 50 रुपियाँ पर्ने दाना बराबरको पौष्टिक तत्त्व पाउन सक्छौँ। जस्तो भनौँ न, मान्छेको उदाहरण दिउँ, हाम्रो चाहिँ अब बिरामीहरू सुत्केरी हुँदाखेरि, बिरामी कमजोर हुँदाखेरि डाक्टर कहाँ गयो भने प्रोटिनजन्य आहार धेरै खानुहोस्, दुध, मासु, अन्डा यिनीहरू खानुहोस् भन्नुहुन्छ। अब मासुको मूल्य अहिले 1300-1400 रुपियाँ, तर जसले मासु खान सक्दैन त्यसलाई उहाँले भन्नुहुन्छ गेडागुडी खानुहोस्, भटमास खानुहोस्, दालहरू खानुहोस्, यस्तो चाहिँ कोसे बालीहरू खानुहोस् भन्नुहुन्छ। अब भटमासको मूल्य चाहिँ 150 रुपियाँ, 150 रुपियाँ र 1300 रुपियाँ कति फरक भयो?
बुझ्नु भएन? किनभने खाने त हामीले प्रोटिन हो, त्यस्तै गाईबस्तुलाई पनि हामीले चाहिँ प्रोटिन दिनु पर्यो। अब दाना दिँदाखेरि चाहिँ 50 रुपियाँ पर्यो, घाँस दिँदाखेरि 10-12 रुपियाँ मात्रै पर्यो। यसरी हामी दाना घाँसमा आधारित, कोसे घाँसमा आधारित यदि पशुपालन गर्न सक्यौँ, दुध उत्पादन गर्न सक्यौँ, मासु उत्पादन गर्न सक्यौँ भने अहिलेको जति उत्पादन लागत छ त्यसलाई त आधामा झार्न सकिन्छ। जस्तो भनौँ न 47 रुपियाँ भनेर जुन चाहिँ अध्ययनले देखायो त्योभन्दा पनि कममा चाहिँ झार्न सकिन्छ। अब हेर्नुहोस्, अब यसको कन्सिक्वेन्सेस, यसको रिजल्ट चाहिँ के हुन्छ त? अहिले चाहिँ मूल्य बढायो 56 रुपियाँ भन्दा इन्डिया हाम्रो चाहिँ एकदम छिमेकी देश भारतको बिहार युपीमा किसानले पाउने मूल्य 36 रुपियाँ हो, नेपाली 36 रुपियाँ हो, जबकि यहाँ नेपालमा चाहिँ 56 रुपियाँ छ भनौँ न। अब हेर्नुहोस्, अब 56 रुपियाँ 36 रुपियाँको दुध यहाँ किसानले पाउने अहिले चाहिँ 56 रुपियाँमा किन्दाखेरि त इन्डियाबाट दुध त अहिले पनि 20% दुध त अहिले पनि आइरहेको छ। तर जसै जसै चाहिँ तपाईँको मूल्य बढ्दै जान्छ त्यति त्यति त्यो इन्डियाबाट आउने दुधको मात्रा बढ्दै जान्छ र बिस्तारै 3-4 वर्षभित्रमा चाहिँ के हुन्छ भने नेपालमा दुध उत्पादन व्यवसायमा संलग्न भएका परिवारहरू विस्थापित हुन्छन्। किनभने उपभोक्ताले त सस्तो र राम्रो दुध खोज्छ, सामान खोज्छ। इन्डियाबाट आउने सस्तो हुन्छ, नेपालको दुध उत्पादन गर्ने किसानहरूसँग ले चाहिँ इन्डियन दुधसँग कम्पिट गर्न सक्दैनन्। त्यसले गर्दाखेरि बाध्य भएर उनीहरूले दुध गाई भैँसी पाल्न छोडेर अरू पेसातिर विस्थापित हुनुपर्छ। जसरी चाहिँ अहिले अब भनौँ न जुट खेती भयो, उखु खेतीको त्यस्तै हाल छ, अलैँची चिया खेतीको, धान चामलहरू सबै अहिले इन्डियाबाट आउन लाग्यो। तोरी त करिब करिब सकिसक्यो। भोलि यो भन्न सकिँदैन कि नेपालबाट चाहिँ दुध व्यवसायमा लाग्ने किसानहरू जुन छन् 500 परिवार, 5 लाख परिवारहरू छन्, तिनीहरू विस्थापित भएर अरू पेसा अपनाउन चाहिँ बाध्य हुँदैनन् भनेर कसैले पनि ग्यारेन्टी लिन सक्दैन।
भनेपछि डाक्टर साहब, जस्तो पटक पटक यहाँले उठाउनु भएको विषयमा चाहिँ हामीले उत्पादन लागत घटाउनको लागि घाँसलाई सही व्यवस्थापन गरियो भने त्यहाँबाट मेन्टेन गर्न सकिन्छ र उत्पादन लागत घटाउन सकिन्छ यहाँले भन्नुभएको छ र केही उदाहरण पनि यहाँले लिनुभयो।
एकदम सही।
डाक्टर साहब, जस्तो पशुपालन व्यवसाय गर्ने, जस्तो विशेषतः पङ्क्षीको लागि पनि पछिल्लो समयमा घाँसको विभिन्न प्रजातिहरू प्रयोग गर्ने गरिन्छ र घाँस नै पहिलो विकल्प देखियो है पशु र पङ्क्षीको लागि, विशेष गरी घाँस खाने पशु र पङ्क्षीहरूको लागि चाहिँ है।
हेर्नुहोस् है, के हुन्छ भने पशु होस् अथवा पक्षी होस् अथवा चाहिँ एकदम त्यो अम्निभरस जस्तो सुँगुरहरू भयो, यिनीहरूको आहारमा पनि घाँसको मात्रा केही न केही प्रतिशत हुन्छ त। जस्तो हेरौँ अहिले चाहिँ के हुन्छ भने सुँगुरलाई पनि हामीले चाहिँ उसको आहारमा, सुँगुरको त अब सिम्पल स्टोमक एउटै पेट भएको चाहिँ एकदम जन्तु हो, उनीहरूले चाहिँ घाँसहरू, रेसावाला घाँसहरू पचाउन सक्दैन, उनीहरूलाई चाहिँ अब अन्नजन्य चाहिँ दाना दिनुपर्छ। तर अन्नजन्य दाना दिनुको साटो हामीलाई त्यसको चाहिँ सुँगुरको दानामा 15% 20% सम्म हरियो घाँस, कलिलो घाँस दिन सक्छौँ। जस्तो छाडा सुँगुरलाई चाहिँ छोडिदियो भने हेर्नुभएको छैन, काउलीको पातहरू, बन्दाको पातहरू, कलिलो बर्सिम घाँसहरू त खाइरहेको छ नि मजाले त। त्यसले गर्दाखेरि सुँगुरको आहारमा पनि यदि हामीले 15% 20% सम्म पोसिलो घाँसले रिप्लेस गर्न सक्यौँ भने त्यसको लागत, आहारमा लाग्ने खर्च धेरै घटाउन सक्छौँ। माछालाई पनि अब एउटा माछाको जस्तो ग्रास कार्प हुन्छ, उसले त घाँस मात्रै खाने हो, तर अरू कार्पहरू जस्तो अब कमन कार्पहरू भयो, इभेन चाहिँ अब हामीहरू चाहिँ एकदम यो पाल्छौँ नि अहिले चाहिँ यो असलाहरू, यो माछाहरू, यिनीहरूलाई पनि अब प्रोटिनको यो घाँसको चाहिँ कोसे घाँसको चाहिँ पिलेट बनाएर दिन सकिन्छ 15-20%। कुखुराहरू अहिले छाडा कुखुराहरू पाल्ने चलन छ, उनीहरूको त 20% भन्दा बेसी मात्रा आहार उसले त घाँसै खाने गरेको छ त। यसरी चाहिँ नि हामीले माछालाई, कुखुरालाई, सुँगुरको दाना पनि 15-20% सम्म कोसे घाँसहरू, पोसिलो घाँसहरूको मात्रा मिसाएर खाना दियो भने उत्पादन लागत धेरै घटाउन सकिन्छ त।
जस्तो कि डाक्टर साहब अहिले यहाँले भन्दै गर्दा विभिन्न विकल्पहरू छन् र विकल्पमा सही विकल्प चाहिँ घाँसको व्यवस्थापनकै कुरा रह्यो र अहिले किसानले जसले घाटा महसुस गरेका छन्, जसले दानाको अत्यधिक मात्रामा प्रयोग गरेका छन् र घाँसमा आधारित पशुपालन व्यवसाय गरेका छैनन्, हामीले निष्कर्षमा यो चाहिँ भन्न सकियो है।
यस अब के गर्न सकिन्छ भने जस्तो अब भनौँ न किसानहरूले चाहिँ अब अहिले किन गइरहेछ त, यति मान्छेहरू दानातिर किन गइरहेको छ त, त्यो हेर्नुपर्छ क्या सब। किनभने चाहिँ जो चाहिँ व्यावसायिक रूपले चाहिँ पशुपालन गरिरहेका छन् उहाँहरूको चाम चाहिँ उहाँहरूको एट्र्याक्सन भनेको दाना हो।
किनभने सबभन्दा सजिलो दाना भयो, पराल भयो, अहिले चाहिँ भनौँ भने साइलेजहरू चाहिँ गाउँ गाउँमा चाहिँ उपलब्ध भइरहेको छ, डेलिभरी दिइरहेको छ, त सजिलै उपलब्ध हुन्छ। घाँसको लागि त जग्गा लिनु पर्यो, बिउ बिजनको शोध गर्नु पर्यो, अनि पर्खनु पर्छ, कम्ती पनि 1.5 महिना 2 महिनासम्म पर्खनु पर्छ त्यो छरेर चाहिँ नि काट्ने अवस्थासम्म पुग्नको लागि। त्यो चाहिँ नि झन्झटिलो काम व्यवसायिक किसानले लिन सकिरहेको छैन। तर अहिले भर्खरै अब चाहिँ नि बिस्तारै बिस्तारै व्यवसायिक किसानहरूले पनि चाहिँ बुझिरहनु भएको छ। अहिले मैले धेरै ठाउँमा आजको चाहिँ 2-3 वर्ष अगाडिको यथार्थता र अहिलेमा धेरै फरक छ। इभेन दाना उत्पादन गर्ने किसानहरू जसले चाहिँ गाई भैँसी पाल्नुभएको छ, उहाँहरूले अब घाँस खेतीतिर लाग्नुभयो। किनभने दाना मात्र खुवाएर चाहिँ बजारसँग चाहिँ प्रतिस्पर्धा गर्न सकिँदैन रहेछ भनेर रियलाइज गरिसक्नुभएको छ उहाँहरूले। रियलाइजेसन त्यो चाहिँ आयो। त्यसले गर्दाखेरि उहाँले के गर्नुभएको छ भने घाँस खेती गरेर घाँस खुवाएर चाहिँ उत्पादन घटाउन सकिन्छ भनेर घाँसको चाहिँ विस्तार गरिरहनु भएको छ। तर एउटा अझै प्रविधि हाम्रो नपुगेको किसानहरूले के बुझ्नुभएको छ भने घाँस भनेपछि जुनसुकै हरियो पदार्थ दिए पनि घाँस हो, गाईबस्तुलाई उनीहरूलाई पौष्टिक तत्त्व आवश्यक मात्रा पुग्छ, त्यो होइन त। जसरी हामीहरूले भात खाना खाँदाखेरि भात खान्छौँ, भात भनेको कार्बोहाइड्रेट शक्तिको स्रोत हो, दाल खान्छौँ प्रोटिनको स्रोत हो। त्यस्तै गाई बस्तुहरूलाई पनि प्रोटिनको स्रोत र चाहिँ नि यो शक्तिको स्रोत कार्बोहाइड्रेट दुइटै अनुपात यो आधा आधाको अनुपातमा चाहिँ ठिक ठिक अनुपातमा खुवाउनुपर्छ। त्यसको लागि कोसे घाँस र अकोसे घाँस चाहिँ मिलाएर खुवाउने, आधा आधा खुवाउने। जस्तो अब धेरै अहिले प्रचलित चाहिँ भनौँ साइलेज हुन्छ, साइलेज चाहिँ मकैको टियोसेन्टीको हुन्छ, टियोसेन्टीको साइलेज, मकैको साइलेज, त्यसमा चाहिँ 7% 8% मात्रै प्रोटिन हुन्छ त। जबकि दुध दिने गाईलाई चाहिँ मिनिमम प्रोटिन 13% चाहिँ दानामा हुनु पर्यो त। अब त्यसको लागि के गर्नु पर्यो भने आधा साइलेज भाग, आधा भाग साइलेज, आधा भाग कोसे भाग, कोसे घाँस। जस्तो कोसे घाँस भयो, बर्सिम भयो, एस्टाइल भयो, टियोसेन्टी भयो, भेज भयो, यिनीहरू चाहिँ घाँसहरूमा चाहिँ 22% 24% सम्म प्रोटिन हुन्छ, बुझ्नु होइन? अब यसरी यदि हामीले आधा भाग प्रोटिन यो कोसे घाँस, आधा भाग चाहिँ अकोसे घाँस मिसाएर दियौँ भने उनीहरूलाई चाहिँ प्रोटिनको मात्रा प्रशस्त पुग्छ। त्यसको साथसाथै अरू उत्पादनको लागि शारीरिक चाहिने त्यो निर्वाहको लागि पोषणको लागि चाहिने आवश्यक पोषण तत्त्व मात्राहरू पनि चाहिने घाँसबाट उपलब्ध हुन्छ। एउटा कुरा अब अहिले अब व्यवसाय किसानहरूले पनि बुझिसक्नुपर्छ के भने दाना मात्रै खाएको गाई तपाईँलाई हेर्नुहोस् 4-5 वर्षमा थारो हुन्छ त, किनभने उनीहरूलाई शरीरलाई चाहिने न्युट्रिसनहरू सबै पुरा भएको हुँदैन। अनि त्यो 4-5 वर्षसम्म उनीहरू थारो हुन्छ, बच्चा हुँदैन अथवा बच्चा भए पनि एबोर्सन हुन्छ त। अनि बाध्य भएर के गरिदिन्छ भने किसानहरूलाई त्यो घाँडो हुन्छ, अर्कोलाई बिक्री गर, अर्कोलाई बिक्री गर, लास्टमा पाउने जसले किसान किन्छ त्यो चाहिँ धुरु धुरु हुन्छ। अनि केही नभएपछि त्यो चाहिने गाईलाई यिनीहरूले पैकारीहरू लगाएर कुनै किसिमले चाहिँ नेपालको बोर्डर पारी पठाउँछन्, पश्चिम बङ्गाल पठाउँछन्, भुटान पठाउँछन्, तपाईँले बङ्गलादेशसम्म पठाउँछन्। त्यो एकदम अनप्रोडक्टिभ क्याटल भयो भने थाहा एकदम घाँडो भइहाल्यो किसानको लागि त। भैँसीलाई त के हो भने बिहान बुढो हो भने चाहिँ मोमो जान्छ, भैँसीको लागि प्रब्लम छैन। तर गाईको लागि सबभन्दा ठुलो प्रब्लम त्यो भइरहेछ। त्यसको लागि पनि हामीले चाहिँ के गर्नुपर्छ भने घाँस खेती अनिवार्य रूपले गर्नैपर्छ त। अब कति गर्ने त घाँस खेती भन्दाखेरि हामीले गरेको रिसर्च अनुसार, अनुसन्धान अनुसार एउटा गाईलाई, दुहुने गाई जसले चाहिँ 10 किलो लिटर दिनमा चाहिँ दुध दिन्छ, त्यसको लागि कम्तीमा पनि तपाईँलाई 1 रोपनी जग्गा पहाडमा र तराईमा 1.5 कट्ठा जग्गामा वर्षैभरि घाँस लगाउनु पर्यो त। वर्षैभरि घाँस लगाउने भनेको त्यो चाहिँ 1 कट्ठा 1.5 कट्ठा जग्गालाई चाहिँ 4 भागमा बाँड्ने, अनि एक भागमा चाहिँ वर्षे घाँस लगाउने। वर्षे घाँस भनेको अहिले आउँदैछ, अहिले छर्ने बेला भयो, टियोसेन्टी भयो, सिमी भयो, बोडी भयो, मिसाएर छर्नु पर्यो। अनि अब त्यही जग्गामा चाहिँ हिउँदे घाँस लगाउने, जई भेज अथवा चाहिँ तराईमा छ भने बर्सिम लगाउने। अनि एक भागमा चाहिँ बहुवर्षीय घाँस लगाउने। बहुवर्षीय घाँस भनेको नेपियर भयो, सेटेरिया भयो, यिनीहरू चाहिँ एक वर्ष लगाए 10-20 वर्षसम्म रहिरहन्छ। त्यसको साथसाथै नेपियर सेटेरिया सँगसँगै तपाईँले डेस्मोडियम अथवा चाहिँ फोरेज पिनट अथवा एस्टाइलो मिसाएर लगाउनुपर्छ त। अनि अर्को चाहिँ ठाउँ ठाउँमा चाहिँ एक भाग जतिमा डाले घाँसहरू लगाउनुपर्छ। डाले घाँसमा को चाहिँ एकदम सबभन्दा त्यसको महत्त्वपूर्ण चाहिँ एकदम उपयोगिता के हो भने जति बेला चाहिँ हर्बेसियस घाँसहरू, पोथेन घाँसहरू, भुइँ घाँसहरू सुक्खा मौसममा सुकेर जान्छ, त्यति बेला पनि डाले घाँस चाहिँ हरियो भरियो रहिरहन्छ। जस्तो हामी कहाँ पहाडमा स्याउला काट्ने चलन छ नि, पुस माघ फागुनतिर स्याउला काटेर दिन्छ, त्यस्तै किसिमको स्याउला हुने घाँसहरू लगायो भने हामीले चाहिँ नि तराईमा चाहिँ नि भनौँ न 1.5 कट्ठा जग्गामा एउटा गाईको लागि र पहाडमा चाहिँ 1 रोपनी जग्गामा वर्षभरि घाँस लगायौँ, 4 किसिमको घाँसहरू मिसाएर लगायौँ भने तपाईँलाई दाना त खुवाउनै पर्दैन त। जस्तो तपाईँले भन्छु, अब संसारमा सबभन्दा सस्तो र सबभन्दा शुद्ध र सबभन्दा बढी दुध उत्पादन गर्ने देश न्युजिल्यान्ड हो। अब न्युजिल्यान्डमा चाहिँ के छ त, तपाईँको पपुलेसन चाहिँ अहिले नेपाल जतिकै छ, 3 करोड छ, त्यहाँ पनि 3 करोड। तर त्यति बेला नै बाख्राहरू त भेडाहरू त्यति बेला 80 करोड थियो त, 10 करोड जति गाईहरू नै। अब त्यहाँ गाईलाई भेडालाई तिनीहरूलाई वर्षभरि चरनमै चराएर राखिन्छ त। त्यहाँ खेती भनेको नै घाँस खेती हो। घाँस खेती के गर्छ भने जस्तो हाम्रो जस्तो होइन कि हवाई जहाजले चाहिँ प्लेनबाट चाहिँ घाँसको बिउ छर्ने भयो, प्लेन छर्ने भयो। उनीहरूले पहिले सुरुमा के गर्यो भने जङ्गल थियो, जङ्गलमा चाहिँ डोजर लगाएर सबै झाडी बुटानीहरू चाहिँ लाई काटिदियो, दाबिदियो। त्यसपछि चाहिँ उनीहरूले आगो लगाइदियो, खरानीमा चाहिँ मिसाएर घाँसको बिउहरू मिसाएर छरिदियो त। अब त्यही घाँस अहिले चाहिँ उनीहरूले वर्षै पछि मेन्टेन गरिरहेछन्। तर मेन्टेन गर्दाखेरि के गर्छ त्यहाँ तिनीहरूले भने 60% जति अकोसे घाँस हुन्छ अनि 40% कोसे घाँसहरू राखेको हुन्छ। उनीहरूको टेक्निक पनि छन्, दुईजना लोग्ने स्वास्नी बसेको हुन्छ कोठामा, कम्प्युटर राखेको हुन्छ, दुईवटा कुकुर राखेको हुन्छ, तपाईँको चाहिँ हेलिकप्टर हुन्छ, मोटर हुन्छ, पिकअप भ्यानहरू हुन्छ, कोठामा उनीहरूले मोनिटर गरेको छ। आजको चाहिँ बाहिरको तापक्रम कति छ, पानी कति पर्यो, माटोको तापक्रम कति छ, घाँसको वृद्धि कति बढिरहेछ। अनि एउटा प्याडक भन्छ, एउटा चाहिँ नि चर्ने ठाउँलाई प्याडक भन्छ। त्यो प्याडकमा कति बाख्रा भेडाहरू अथवा गाई चरिरहेछ, मृगहरू चरिरहेछ भनेर उनीहरूले क्यालकुलेसन गर्छ। सट्ट भने चाहिँ एउटा प्याडकबाट रोटेसन एउटा अर्को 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 गरेर चराइरहेको हुन्छ। उनीहरूले घाँस मात्रै खुवाएर तपाईँको चाहिँ नि दिनको 30 लिटर दुध लिइरहेका छन्, 4000 लिटर चाहिँ नि वर्षको लिइरहेको छ। जबकि हाम्रो गाई भैँसीको उत्पादन भनेको स्थानीयको 400, अब क्रसहरूको उनीहरूको 700 लिटर त हो नि। भन्नुहोस् न, अब 700 लिटर र 4000 लिटर कति? उनीहरू दाना नखुवाइकन खालि घाँस मात्र खुवाएर त्यति लिइरहेको छ। जब न्युजिल्यान्ड गर्न सक्छ भने हामीले किन गर्न सक्दैनौँ? तर हामीले न्युजिल्यान्डको जस्तो हावापानी छैन, व्यवस्थापन छैन, त्यति जग्गा त्यति मात्रामा उपलब्ध छैन। तर चाहिँ के गर्न सकिन्छ भने जब चाहिँ व्यावसायिक रूपले फाइदा हेर्छौँ, तपाईँले चाहिँ अब 100वटा गाई पाल्नु भएको छ भने त तपाईँले त कम्तीमा पनि 100 रोपनी त्यो जग्गा त छुट्याउन सक्नु पर्यो नि। 100 रोपनी छुट्याउन यदि यो त सरकारले गर्नुपर्ने हो। सरकारले के गर्नु पर्यो भने जति बेला व्यावसायिक फार्महरू, गाई फार्महरू दर्ता गर्छ त्यति बेला नै प्रत्येक गाईको लागि घाँस उत्पादन गरेर प्रत्येक गाई बराबर 1 रोपनी जग्गा घाँस उत्पादनको लागि तपाईँले छुट्याउनुपर्छ भने त्यति बेला नै नियम बनाइदिनुपर्छ। त्यति बेला नियम बनाइदिइसकेपछि बाध्य भएर उनीहरूले घाँस खेती गर्छन्। घाँस खेतीमा आधारित दुध उत्पादन गर्ने बित्तिकै इन्डियाको भन्दा पनि तपाईँको दुधको लागत मूल्य चाहिँ नेपालमा सस्तो हुन्छ। अनि चाहिँ के हुन्छ भने हामीले नेपालबाट दुध इन्डिया सप्लाई गर्न सक्छौँ। चाइनामा त के छ भने नेपालको भन्दा करिब करिब डबल मूल्य छ तपाईँको। चाइनामा त त्यो गाई भैँसी धेरै पाल्दैनन्, त्यसले गर्दाखेरि त्यहाँ त चाहिँ एकदम करिब करिब 200 रुपियाँ जति किलोको अहिले लिटरको पर्ने जान्छ। हामीले पनि रेल चाइनाबाट चल्यो भने त नेपालबाट पनि दुध जाला। तर अहिले तत्कालको लागि चाहिँ नि यदि हामीले घाँसमा आधारित दुध उत्पादन व्यवसायलाई प्रोत्साहन दियौँ, कार्यक्रम ल्यायौँ भने चाहिँ नि नेपालमा चाहिँ दुधको चाहिँ छेलो खेलो खोला बगाएर चाहिँ भारतसम्म, बङ्गलादेश, भुटानसम्म सप्लाई गर्न सक्छौँ।
भनेपछि हाम्रो निष्कर्षमा कुराकानी गर्दै गर्दा विकल्प चाहिँ भारतको उत्पादन लागत र चाहिँ हाम्रो कम्पिटिसन गर्न सक्ने उत्पादन लागत होस्, यहाँको आग्रह पनि यो रह्यो है। यो भयो भने मात्रै दुधको मूल्य बढाउने होइन, घटाउन सकिन्छ र उत्पादन लागत मूल्य घटाइसकेपछि किसानको मार्जिन चाहिँ दिन सकिन्छ।
एकदम सही, एकदम सही। किनभने अब ठाउँ ठाउँमा हेर्नुहोस् न, अहिले चाहिँ जस्तो हाम्रो पन्तजी हुनुहुन्छ गोर्खाको, उहाँले चाहिँ अब गाई पाल्नु भएको छ।
उहाँ राजेन्द्र राज पन्त हुनुहुन्छ।
हजुर हजुर, उहाँले चाहिँ अब गाई घाँस खेती नै गर्नुभएको छ करिब 100 रोपनी जतिमा त।
हजुर, हो।
घाँस खेती रोपनी गरेको हुनाले उहाँको व्यवसाय चाहिँ फस्टाइरहेको छ। तर जो किसानले चाहिँ दानामा खुवाएर पशुपालन दुध उत्पादन गरिरहेको छ, उहाँहरूको त 3-4 वर्षमै टाट पल्टिरहेको छ त।
झन् यो कोरोनाले गर्दाखेरि त धेरै चाहिँ विस्थापित हुने अवस्था पुग्नुभएको थियो। अहिले राहत दिएर पनि यो अहिले दुध उत्पादन मूल्य बढाएर पनि केही नोमिनेटेड केही औँलामा गर्न सक्ने किसानहरू, व्यवसाय किसानहरूलाई मात्रै फाइदा भएको छ, अरू किसानलाई त केही फाइदा भएको छैन। जसले चाहिँ दाना खुवाउँदैन, जसले चाहिँ घरमै उत्पादन भएको ढुटो पिठोहरू र चाहिँ त जङ्गलबाट सामुदायिक क्षेत्रबाट चरणबाट सङ्कलन गरेर घाँस ल्याउँछन्, उहाँहरूलाई त केही पनि फरक पर्दैन त, बुझ्नु होइन? त्यसले गर्दाखेरि अब यहाँ विडम्बना के छ, धान चाहिँ 18-20 रुपियाँ किलो छ, धानको ढुटो चाहिँ 35 रुपियाँ 40 रुपियाँ छ त। गहुँ चाहिँ त्यही 15 रुपियाँ 20 रुपियाँ छ गहुँ, गहुँको चाहिँ ब्रान्ड चाहिँ तपाईँले 40 रुपियाँ 35 रुपियाँ छ त। विडम्बना त्यो छ। सरकारले चाहिँ दाना यो दुधको मूल्य नबढाएर त्यो दाना जन्य चाहिँ जुन अब आहारा छ नि, सामग्री छ नि, त्यसमा पो चाहिँ सब्सिडी दिनुपर्ने हो किसानलाई, त्यसलाई त्यो पो उपलब्ध गराउनु पर्ने हो। अब विडम्बना कस्तो छ, सबभन्दा दानामा प्रयोग गर्ने हुने मकै हो। मकैको करिब करिब 80% चाहिँ मकै इन्डियाबाट आइरहेको छ त। मकै उत्पादन गर्ने चाहिँ त कार्यक्रम खोइ त, मकै जोन भन्यो, त्यो मकै जोनले चाहिँ नेपालको चाहिँ आवश्यक मात्रामा चाहिने जति मात्रा हो त्यसको त 20% पनि पुरा गर्न सकेको छैन त। त्यसले गर्दाखेरि बुझ्नै सकेको छैन त। देशको चाहिँ राजनीति, किसानको अवस्थाप्रति कोही पनि चाहिँ त चिन्तित छैनन्।
भनेपछि डाक्टर साहब यहाँले त्यो समयमा भन्नुभएको कुरा आज जायज पनि रह्यो र किसानले साँच्चीकै उत्पादन लागत घटाउन सके भने किसानलाई थप मार्जिन हुन्छ र किसान नाफामा जान्छन् सधैँभरि भन्ने खालको महत्त्वपूर्ण जिज्ञासा र यो हामी सबैको जिज्ञासालाई समेत मेटाइदिनु भयो, हामी आभारी पनि छौँ। अब अति अन्तिम खण्डमा छौँ, हामी निष्कर्षमा जान्छौँ। अब किसानले चाहिँ व्यावसायिक रूपमा जसले पशुपालन गर्नुहुन्छ उहाँहरूले सुरुवातदेखि नै घाँसको व्यवस्थापन गर्नु पर्यो, अन्य के के कुराहरू ध्यान दिनु पर्यो, यो पनि बताइदिनुहोस् न।
सबभन्दा मुख्य कुरा के हुन्छ भने अब हामीले चाहिँ आहार व्यवस्थापन भन्यौँ, तर आहार व्यवस्थापन नै सबै चिज होइन त।
हो
हेर्नुहोस् है, एउटा कुरा जात हुनुपर्छ, नस्ल के छ भने अब जस्तो अब हाम्रो स्थानीय जातको गाईलाई एकदम राम्रो आहार, एकदम सन्तुलित आहार खुवायौँ भने पनि भनौँ न, जुन चाहिँ भनौँ न 3 महिना 4 महिना दुध दिइरहेको छ, त्यसले त 10 लिटर दुध दिन सक्दैन त। धेरै आहार खुवायो भने त्यो त सुँगुर जस्तै मोटाउँछ त। किनभने उनीहरूको जुन पैतृक गुण हो, क्षमता हो, त्योभन्दा बेसी जान सक्दैन। अनि नस्ल हो, बुझ्नु होइन? अब जस्तो संसारभरि प्रख्यात नस्ल भनेको अहिले होल्स्टन फ्रिजन हो। होल्स्टन फ्रिजनले अस्ति भर्खर चाहिँ हेर्नु होइन, एउटा अरबमा पालेको गाईले चाहिँ एक दिनमा चाहिँ 90 लिटर दुध, मैले त रेकर्ड के हेरेको छ भने एक दिनमा 110 लिटरसम्म दुध दिने गाईहरू छन्, बुझ्नु होइन? 110 लिटर दुध दिने गाई हामी कल्पना गर्न सक्दैनौँ नेपालमा। तर यहीँ पनि त काठमाडौँमा नेपालमा चाहिँ तपाईँले 40 लिटर दुध दिने गाईहरू त प्रशस्त छन्, फाला फाल्छन् त, बुझ्नु होइन? अब त्यसले गर्दाखेरि हामीले के हेर्नु पऱ्यो भने नस्ल र चाहिने अर्को चाहिने आहारा, राम्रो गाईको चाहिने उत्पादन क्षमता अनुसार आहारा खुवाउनु पर्यो। स्थानीय गाईलाई चाहिँ त्यही अनुसारको आहारा दिनु पर्यो। अनि उन्नत जातको गाईलाई त्यही उत्पादन क्षमताको आधारमा आहारा दिनु पर्यो। त्यो व्यवसाय किसानहरूले चाहिँ ख्याल गर्नुपर्छ। जुन गाईको जति उत्पादन क्षमता छ त्यसैको आधारमा चाहिँ आहारा खुवाउने, दाना खुवाउने, त्यसो गरेर आहारा राम्रो तरिकाले व्यवस्थापन गर्न सक्यो र चाहिँ महँगो आहारको साटोमा सजिलै उपलब्ध हुने र सबभन्दा उपयुक्त बढी प्रोटिनयुक्त कोसे घाँसलाई आधार मानेर आहारा तयार गर्न सक्यो भने गाई व्यवसाय चाहिँ नेपाल विश्वमै नमुना हुन सक्छ त।
डाक्टर साहब निकै महत्त्वपूर्ण विषय, हामी धेरै आभारी पनि छौँ यहाँको विषय र यहाँले प्रष्टसँग किसानले बुझ्ने गरेर आज मूल्य बढ्दै गरेको दुधको मूल्यको विषयमा चाहिँ दुधको मूल्य बढाउनु मात्रै सही विकल्प होइन, सही विकल्प दिगो व्यवस्थापनको लागि चाहिँ हामीले उत्पादन लागत नै घटाउन सकियो भने उपभोक्ता हामी सबैलाई फाइदा हुन्छ भन्ने खालको महत्त्वपूर्ण निष्कर्षसहितको संवादमा रहिदिनु भयो। अन्तिम खण्डमा छौँ, के भन्न चाहनुहुन्छ आम उपभोक्ता, आम किसान र आम सम्बन्धित निकाय र आम जनमानसमा केही सन्देश दिन चाहनुहुन्छ यहाँले?
सन्देश त्यही एउटा मात्रै हो, के हुन्छ भने प्रकृतिले बनाएको चाहिने पशुहरू जुन घाँस खाने पशुहरू हुन् त्यसलाई पोसिलो घाँसमा आधारित पशुपालन गरौँ। जय देश, जय पशुधन, जय समृद्ध किसान।
हुन्छ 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 डाक्टर साहब, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ र आजको कुरालाई प्रष्टसँग बताइदिनु भएकोमा हामी फेरि पनि कृतज्ञ।
हस्।
र कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, नमस्कार। हस्।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो पशु विकास विज्ञ डाक्टर रामेश्वर सिंह पाण्डे हुनुहुन्थ्यो। उहाँले भने जस्तै दुधको मूल्य बढाउनु मात्रै विकल्प होइन, हामी दिगो व्यवस्थापनको लागि चाहिँ दुधको लागत मूल्य नै घटाउन सकियो भने चाहिँ पक्कै पनि उपभोक्ताले पनि राहत पाउँछन्, किसानले पनि पक्कै राहत पाउँछन् र हामी सबैको लागि फाइदा हुन्छ। किनकि दुधको लागत मूल्य बढ्दै गर्दा नै आज यसरी किसानको घाटा परेको अवस्था र दुधको मूल्य बढाउन बाध्य भइएको अवस्था हो र यसलाई सही समाधानको लागि चाहिँ दुधको लागत मूल्य घटाउन सकिने र घटाउन सकिने सही विकल्पहरू समेत आजको श्रृङ्खलामा हामीले प्रवाह गर्दै थियौँ। आजको श्रृङ्खलामा जुट्नुभएका वरिष्ठ पशु विकास विज्ञ डाक्टर रामेश्वर सिंह पाण्डेज्यूलाई फेरि पनि आभार भन्दै आजको श्रृङ्खलालाई हामी यही नै टुङ्ग्याउँदैछौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरू छन् भने यहाँहरूले हामीसम्म जोडिन सक्नुहुन्छ अथवा यहाँहरूले सिधै 9851097192मा सम्पर्क गर्न सक्नुहुन्छ अथवा आज हामीले कुराकानी गरेको विषयसँग कुनै पनि अतिथिसँग कुराहरू राख्न चाहनुहुन्छ भने यो नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ। हामी सम्बन्धित व्यक्तिसँग अथवा हामीले कुराकानी गरेका व्यक्तिसम्म पुर्याउने प्रयासमा पक्कै पनि रहनेछौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।